फेसबुक लाइभमा जोडिनुहुने दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, 16औं राष्ट्रपति नोमुह्योनको घरमा हामी आइपुगेका छौँ दक्षिण कोरियाका। र तपाईँलाई यो घर देखाउन अत्यन्त जरुरी छ। अलि परबाट देखाउन चाहन्छु म यो घर। 16औं राष्ट्रपतिको यो घर हो, पूर्व राष्ट्रपति भनौँ, पूर्व राष्ट्रपतिको यो घरलाई जस्ताको तस्तै संरक्षण गर्न गरिएको छ। र यो पनि तपाईँलाई जानकारी गराउन जरुरी छ यतिखेर यहाँ आएपछि। र यसको अर्थ किन यो घर, यो एउटा गाउँको किसानको छोरो मेहनत गरेर पढेर उनले एउटा जुन राज्यको सर्वोच्च पदमा पुगे, एउटा कार्यकारी। दर्शकहरू, क्षमा चाहन्छु, लाइभ आउँदा आउँदै डिस्कनेक्ट हुन गयो। म पूर्व राष्ट्रपतिको यो घर यहाँलाई देखाउन गइरहेको थिएँ। पूर्व राष्ट्रपति भन्ने बित्तिकै, पूर्व भन्ने बित्तिकै हाम्रो प्रसङ्ग जोड्नै परिहाल्छ। जतिखेर पनि विदेशमा भएका उन्नति र प्रगतिका कुरा गर्यो कि हामी हाम्रो देशसँग कम्पेयर गर्न बाध्य हुन्छौँ नै हुन्छ। त्यो बाध्य हामीलाई राजनीतिज्ञहरूले पारेका नै छन्। पूर्व विशिष्टहरूको सेवाको लागि, पूर्व विशिष्टको सुविधाका लागि कत्रो लडाइँ चलिरहेको हुन्छ। हेर्नुहोस्, यो पूर्व राष्ट्रपतिको घर। उनी एक गरिब गाउँलेका छोरा, उनले पछिसम्म पनि यही घरमा, जब उनी राष्ट्रपतिबाट पद छोडे अथवा त्यसपछि उनी सर्वसाधारण बने, त्यसपछि पनि उनले यही गाउँमा आएर सेवा गर्ने विचार गरे। यो सामान्य घरलाई संरक्षण गरेको छ। यतापट्टि म तपाईँलाई देखाउँछु, यो उनको गोठ हो। यहाँ उनका धेरै लामो समयसम्म पनि उनकी आमा यहीँ बस्दथिन् भन्ने जानकारी हामीलाई आएको छ। त्यसपछि पनि उनी यहाँबाट सरेर अन्तको लागि के पनि जानकारी दिन खोजिरहेको छौँ भने तपाईँलाई हामी पूर्व विशिष्टहरूले सामान्य जीवनयापन गर्न पनि सक्दछन्, तर जब देशले समृद्धिको फड्को मारिसकेको हुँदैन त्यतिखेर आफ्नो सुविधा माग्नेहरूले पनि सोच्नु पर्दछ। यो देश अथवा संसारका धेरै विकसित देशहरू आफ्ना पूर्व विशिष्टहरूलाई धेरै धेरै सुविधा दिन सक्दछ, तर भूतपूर्व भइसकेपछि कोही प्रोफेसर बनेर, कोही आफ्नो व्यवसाय गरेर, कोही पशुपालन गरेर, कुखुरा पालेर जीवन बिताइरहेका विश्वका चर्चित चर्चित समक्ष देखाएको छु। र दक्षिण कोरियाको बुसानबाट हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। प्रत्यक्ष रूपमा फेसबुक लाइभ मार्फत तपाईँसँग जोडिएको छु। आफ्नो।